दुबई लगायत देशमा उडान रद्द गरेको नेपाल एयरलाइन्स विभाग विमान कार्यालयमा उडानको सुनिश्चितता माग गर्दै यात्रुहरूले प्रदर्शन गरेका छन्। यात्रुहरूले आफ्नो यात्राको सुनिश्चितता माग गर्दै प्रदर्शन गरेका हुन्। निगमले 2083 साल वैशाख 17 गतेको उडान प्राविधिक समस्याका कारण रद्द भएको सूचना जारी गरेपछि वैदेशिक रोजगारी र अन्य प्रयोजनका लागि जान लागेका यात्रुहरू अलपत्र परेका थिए।
नेपाल एयरलाइन्सको कार्यालयमा यति बेला देख्न सक्छौँ। यति बेला धेरै यात्रुहरू चाहिँ यति बेला नेपाल एयरलाइन्सको कार्यालयमा आइपुग्नु भएको छ। उहाँहरूले चाहिँ आफ्नो विभिन्न काम जस्तै अब आजबाट कोही कतैको चाहिँ ड्युटी पनि सुरु हुनेवाला थियो, किनभने हिजो 11:30 बजेको फ्लाइट क्यान्सल भएसँगै उहाँहरू चाहिँ यति बेला समस्यामा पर्नु भएको छ र जसका कारण चाहिँ उहाँहरू नेपाल एयरलाइन्सको कार्यालयमा आइपुग्नु भएको छ। वास्तविक अवस्था के हो, के भएर चाहिँ क्यान्सल भएको थियो, के छ उहाँहरूको गुनासो, त्यो यहाँहरूसँग हामी राख्न गइरहेका छौँ। यति बेला धेरै यात्रुहरू चाहिँ आफ्नो हातमा पासपोर्ट बोकेर र बोर्डिङ पास समेत लिएर चाहिँ यति बेला नेपाल एयरलाइन्सको कार्यालयमा आइपुग्नु भएको छ। के भयो खास चाहिँ तपाईँहरूको समस्या के भयो?
नमस्कार, मेरो नाम चाहिँ प्रेमबहादुर तामाङ। यहाँ म सिर्फ मेरो व्यक्तिगत समस्या मात्र होइन, यहाँ चाहिँ हामी होल कमसेकम 270 लगभग त्यतिजना छौँ। हामी चाहिँ स्पेसली यो काठमाडौँदेखि दुबई जाने भनेर रातिको 11:30 बजेको फ्लाइट यहाँ स्पेसली तपाईँहरूले देख्नुहुन्छ त्यो। अनि हामी सबै बोर्डिङ पास भइसकेपछि हामी इन्ट्री गरिसक्यौँ भित्र गरेर चाहिँ अब हामी वेटिङमा बस्यौँ। त्यहाँ कमसेकम पनि लगभग 12-1 बजेसम्म उहाँ वेटिङमा बस्यौँ। त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने उहाँ यहाँको प्रमुख मान्छे चाहिँ आउनु भएन। उहाँहरूले चाहिँ प्रहरी मार्फत चाहिँ उहाँहरूले जानकारी के गराउनु भयो भने तपाईँहरूको फ्लाइट चाहिँ क्यान्सल भयो। अनि हामीले चाहिँ अनि हाम्रो माग चाहिँ के भने तपाईँहरूको प्रमुख मान्छे चाहिँ बोलाउनुहोस् न त, के कारणले क्यान्सल भयो, हामीलाई त्यसको पनि त अपडेट दिनु पर्यो भन्दाखेरि उहाँहरूले चाहिँ अनि बल्ल बल्ल एकजना आउनु भएको थियो। उहाँले के भन्नुभयो भने तपाईँहरूको चाहिँ यस्तो भयो, तपाईँहरूलाई चाहिँ होटेलमा लगेर यसरी बसाउँछौँ, यसरी गर्छौँ। अनि धेरै बेर पछिको डिस्कसन पछि चाहिँ उहाँहरूले चाहिँ एउटा हामीलाई पेपर लेखेर दिनुभएको थियो। पेपरमा स्पेसली
त्यही पनि हाम्रो उसले गर्दाखेरि धेरै
त्यो पेपरमा चाहिँ उहाँले लेखेर दिनुभएको थियो कि भोलिको फर्स्ट आवरमा तपाईँहरूलाई त्यहाँ उहाँले मेन्सन पनि गर्नुभएको छ, कमसेकम 3-4वटा एयरलाइन्स होला, त्यो 3-4वटा एयरलाइन्समा मार्फत तपाईँहरूलाई चाहिँ हामी पठाउँछौँ भन्नुभएको छ। यहाँ छ, तर अलिकति अलिकति यहाँ छ हाम्रो उसमा। उहाँले चाहिँ त्यसो भन्नुभएको थियो। अनि हामीलाई लगभग यहाँ 3 बजे समथिङ बिहान मर्निङ 3 बजे चाहिँ हामीलाई यहाँ होटलमा ल्याइदियो। यो यसरी उहाँले मेन्सन गर्नुभएको छ यहाँ कतिजना कतिवटा एयरलाइन्स के के भनेर चाहिँ। तर उहाँले चाहिँ बिहान फर्स्ट our भन्नुभएको थियो र फर्स्ट our भन्दाखेरि हामीले चाहिँ वेटिङ कति बजेसम्म गऱ्यौँ भने 10 बजेसम्म हामीले वेटिङ गऱ्यौँ। 10 बजेसम्म पनि उहाँहरूको कुनै पनि एउटा रेस्पोन्स आएन कि कुनै पनि ऊ जानकारीहरू गराउनु भएन। त्यसपछि हामी आफै सबैजना एकजुट भएर चाहिँ यसरी हुँदैन, अब फेरि उहाँ एयरपोर्ट जाने कुरा त भएन, किनकि यहाँबाट एयरपोर्ट जानलाई त हामीलाई उहाँहरूले लिन आउनुहुन्न, हिजो पो ल्याएर छोडिदिनु भयो, आज त लानुहुन्न। अनि अब यहाँबाट यहीँ छेउमै ल्याएर राखिदिनु भयो, त्यो चाहिँ ल ठिक छ, उहाँले राम्रै कुरा गर्नुभयो, नजिक ल्याएर राख्नुभयो, उहाँले गल्ती गर्नुभयो कि सही गर्नुभयो त्यो अलगै कुरा हो। त्यसपछि हामी सबैजना एकजुट भएर यहाँ आयौँ। यहाँ आएर पनि कुरा गर्नु खोज्दाखेरि उहाँहरूले के भन्नुभयो, 10 बजिसकेको छ, सरकारी टाइमिङको आवर भनेको कति हो, 9, 10 बजिसकेको सक्दा पनि यहाँ सरकारी कार्यालयमा सरकारी कर्मचारी कोही पनि हुनुहुन्न। सबैहरू उहाँहरू भन्नुहुन्छ कि मिटिङमा। कस्तो खाले मिटिङ हो? मान्छेलाई राति 7 बजेदेखि मान्छे उहाँ एयरपोर्टमा छिरेको, अनि अहिले यहाँ भन्नुहोस् अहिले 12, 14, 15 घन्टा भइसक्यो, रातभरि सुतेको छैन मान्छे यहाँ वेटिङमा यसरी बसिरहेछ। तैपनि उहाँहरू के भन्नुहुन्छ, मिटिङमा छ, मिटिङमा छ। बल्ल बल्ल एकजना आउनु भएको थियो, उहाँले के भन्नुभयो भने हाम्रो स्पेसली मेरो मात्र होइन, हाम्रो माग चाहिँ के भने आजको दिनमा एनी how हाम्रो जति पनि मान्छे छ सबैलाई आज आफ्नो गन्तव्य स्थानमा पुर्याउनु पर्छ भन्ने हाम्रो माग हो। उहाँहरू के भन्नुहुन्छ भने हामीले अहिले तत्कालै गर्नु सक्दैन, हाम्रो संस्थाले गर्नु भ्याउँदैन भन्यो। अनि मैले उहाँलाई के भने तपाईँको संस्थाले गर्नु नभ्याउने, तपाईँको संस्थाले पैसा तिर्ने हो र? पैसा त हामीले तिरे होइन, पैसा त हाम्रो जेबबाट गयो नि, पैसा तिरे त हामीले हो। उहाँहरूले त सिर्फ अलिकति के भन्छ अरूसँग कोर्डिनेसन गरेर, अरू एयरलाइन्ससँग कोर्डिनेसन गरेर उहाँले त गर्नु सक्नुहुन्छ। मैले त्योभन्दा पनि हुँदैन, तत्कालै कहाँबाट हुन्छ? अनि उहाँले के भन्नु भने तपाईँहरूलाई कुनै यस्तो बमबारी परे हो र, कोही यस्तो परे हो र तपाईँहरूलाई यसरी उद्धार गर्ने? अनि मैले त्यही सवाललाई मैले जवाफ के दिएँ भने यस्तै कुरा हो भने अहिले यहाँ के भन्छ यो साउदी यो जति पनि खाडी मुलुकहरूमा बमबारी हुँदाखेरि अरू देशको सबैको देशको सरकारले चाहिँ उहाँको नागरिकहरूलाई उद्धार गर्नुभयो, उद्धार गरेको, तर हाम्रो नेपाल सरकारको एयरलाइन्सलाई खुद आफैले टिकट काट्दा पनि डबल टिकट डबल पैसा तिरेर टिकट काट्दा पनि लिन आउन सकेन।
डबल टिकट महँगोमा
यो चाहिँ के कारणले गर्दाखेरि? कि त यो नेपाल एयरलाइन्सको लापरवाही हो, या यदि यो नेपाल एयरलाइन्स नै यो चल्दैन भने, प्लेनै नचल्ने हो भने टिकट किन काट्नु पर्यो? यदि होइन भने यत्रो सर्वसाधारण जनताहरूलाई दुःख दिन किन पर्यो?
दुःख दिएर
तपाईँहरू यतिका जना यहाँ आइपुग्नु भएको छ, उहाँले के रेस्पोन्स गर्नु भएको छ कि छैन अहिले चाहिँ, अहिले तत्काल?
उहाँहरूले चाहिँ भन्नुभएको चाहिँ के छ भने हाम्रो माग चाहिँ के भने आजको दिनभरिमा हामी यहाँ जति पनि जान छौँ सबैलाई चाहिँ एनी how आफ्नो गन्तव्य स्थानमा पुर्याउने भन्ने हाम्रो माग। उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूलाई आजको बेलुका 150 जना समथिङलाई चाहिँ हामी उडाउँछौँ, इमर्जेन्सी जति छ, अनि बाँकीलाई हामी भोलि उडाउँछौँ भन्ने कुरा गर्नुभयो। अनि यहाँ मैले चाहिँ के भने इमर्जेन्सी यहाँ कसको छैन, यहाँ कोही पनि टुरिस्ट बनेर घुम्न गएको त होइन नि, सबैको यहाँ कतिको आज भिजा सकिन्छ, भोलि भिजा सकिँदैछ होला, मेरो पनि सकिन लागेको छ।
सबैको इमर्जेन्सी छ,
अनि अब भोलि म कम्पनीमा हाजिर भएन भने पर्सि मलाई कम्पनीले निकालिदिन्छ। यसको जिम्मेवार कसले लिने
त्यसको जिम्मेवारी कसले लिने?
जिम्मेवारी कसले लिने त्यसको?
एक महिनाको बिदामा
जिम्मेवारी कसैले पनि लिएको छैन।
हो? यसको लागि यो कुरा माग गर्दाखेरि उहाँहरू के हुनुहुन्छ?
मान्छेहरू 3-3 महिना बसिसकेछ। एक महिनाको
तपाईँ एक बिदामा आउनुभयो हो,
बिदामा आएको एक महिनाको छुट्टीमा थियो, तर हाम्रो कम्पनी एक महिनाको छुट्टी दिएछ, अहिले 2.5 महिनादेखि मलाई घुमाइरहेछ। 1 तारिकको मेरो फ्लाइट क्यान्सल गरिदियो, फेरि हिजो आयो, हिजो पनि गर्यो। 11 बजे समथिङ 10 बजे भन्छ प्लेनमा इस्यु छ, त्यसपछि 12-1 बजे भन्छ क्यान्सल छ, यति गरिदिएछ। हामीहरूको हेर्नु एउटा पुरानो टिकट पनि छ, सबै टिकट भित्र छिर्यो।
बोर्डिङ पास लिएर भित्र पसिसक्नु भयो,
अनि 12 बजे भन्छ कि प्लेन क्यान्सल छ। पहिला भन्यो लेट छ, केही लेटको कति लेट छ, 1 घन्टा लेट छ, आधी घन्टा त्यो भनेन, लेट छ। त्यसपछि डाइरेक्टै 12 बजे भन्छ कि क्यान्सल छ त्यो प्लेन।
कारण के देखाउनु भयो?
केही कारण भन्छ चट्याङ लागेछ भन्छ, यो के भन्छ मसिन टेक्निसियनल इस्यु हो त्यो भनेर हामीहरूलाई धपायो त्यहाँबाट।
अनि अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामी स्पेसली भनेको हामी त नेपाली जनता हो, यही नेपालको नागरिक हो होइन, तर हामी त नेपालमै छौँ नि। नेपालमै बस्दाखेरि पनि हामीले बकाइदा ल बोर्डिङ पास दुनियाँ दिवाना गरेर जाँदाखेरि एयरपोर्टभित्र बस्दाखेरि उहाँहरूले चाहिँ के गर्नु भने सोर्स फोर्स लगाएर प्रहरी प्रशासन लगाएर हामीलाई चाहिँ के गर्नु धपाउनु भयो। उहाँलाई के गर्नुभयो भने तपाईँहरू जानु राम्रो मुखले जानुहुन्छ भने हिँड्नुहोस्, होइन भने हामी हतकडी पनि लाउँछ अरे, अनि हाम्रो बलको पनि प्रयोग गर्छ अरे।
जबरजस्ती
यो भन्नुको कारण चाहिँ के हो? के हामीले त्यहाँ के ऊ गरेको थियौँ?
के हामी यो देशको जनता होइन, यो
लुट्न गएको हामी
हामी के गर्न, हामी यही देशको जनता होइन र।
देशको नागरिक होइन हामी?
पक्कै पनि तपाईँ चाहिँ कहाँ हो, घर कहाँ हो, कहाँ
मेरो चाहिँ गुल्मी हो, गुल्मी शान्तिपुर हो। हजुर, मेरो नाम चाहिँ सुरेश गोलामी। नमस्कार। हामी चाहिँ हिजो कति मेरो 7 बजे त्यहाँ बोलाएको थियो एयरपोर्टमा होइन, साँझ 7 बजे एयरपोर्टभित्र बोलायो। अनि हामी लगभग 8 बजे त्यहाँ पस्यो। 8 उसमा माथि बोर्डिङ पास यताउति सबै गरेर 11:45को हाम्रो टिकट थियो है, 11:45को टिकट थियो। अनि त्यसपछि अरू सबै फ्लाइटहरू सबै उड्यो क्या, हाम्रो खालि यो नेपाल एयरलाइन्सको उडेन होइन। अब तपाईँको टेक्निकली समस्याले गर्दाखेरि यो उड्न पाएन, यस्तो यस्तो भन्ने कुराहरू त्यहाँ गर्यो। अनि हामीलाई त्यसरी उस गर्यो होइन, यी यस्तो बोर्डिङ पास पुरै भएछ। अनि त्यसपछि हामी त्यहाँ धेरै उस गर्यो होइन, उनीहरूले केही पनि उ गरेन क्या, रेस्पोन्सै केही दिएन होइन। लास्टमा हामीलाई के भन्यो नि, तपाईँहरू यहाँबाट जानुहुन्छ भने जानुहोस्, नत्र भने हामीले तपाईँहरूलाई हतकडी लगाएर फोर्स युज गर्छौँ, हामीले तपाईँलाई यहाँबाट हतकडी लगाएर पनि लैजान सकिन्छ भन्ने, जबरजस्ती गर्छौँ भन्ने उस गर्यो।
फोर्स युज गर्छौँ, फोर्स युज गर्छौँ भन्ने कुरो गरेको थियो है। जबरजस्ती गर्छौँ हामी, हामीले युज गर्छौँ।
हामीले के भन्यो नि, होइन सर हाम्रो बोर्डिङ पास भइसकेछ, हामी त्यसरी यहाँबाट जाँदैनौँ भन्दा पनि हामीसँग प्रुफ छ, हामी यसरी जाँदैनौँ, हामी यहीँ बस्छौँ, यहीँ सुत्छौँ, हामी बाहिर निस्किँदैनौँ भन्दा पनि होइन तपाईँहरूको लागि हामीले स्पेसल उस गर्छौँ होइन, होटल उस गरिदिन्छौँ भन्यो, त्यसरी उ गर्यो।
हामी अपराधी जस्तो व्यवहार गर्यो हामीलाई भन्ने कुरो हो।
अनि आज बिहान 10 बजे तपाईँको फर्स्ट हामीले फ्लाइट उस गर्छौँ भन्यो होइन, फर्स्ट आवरको बिहानैको फ्लाइट उस गर्छौँ भन्यो, लिखित पनि छ हामीसँग।
फर्स्ट आवरको सिग्नेचर शुद्ध गरेछ, लिखित
लिखित दिनुभयो तर उहाँले पालना गर्नु
हजुर, पालना गर्नु भएन,
फोन गर्दाखेरि पनि अब
फोन गर्दाखेरि
पालना गर्नु भएन उहाँहरूले होइन।
उहाँहरूले भन्नु
भनेपछि त्यहाँ जहाँ चाहिँ यहाँलाई चाहिँ एउटा सिग्नेचर सहितको एउटा लेटर तयार पारियो, त्यसको नम्बरमा फोन पनि उठेन।
हजुर छ,
होइन, त्यसमा फोन गरेको अनि
फोन चाहिँ उठेको हो।
लेटर पनि दिनुभएको छ, लेखेर पुरै।
उहाँहरूले चाहिँ के भन्नु भने हामी चाहिँ फ्लाइटको अब त्यो उडाउने त्यहाँनिरको अब उसको मान्छे हुँ, यसको लागि चाहिँ तपाईँ अब फेसबुक पेजमा, नेपाल एयरलाइन्सको फेसबुक पेजमा गएर त्यहाँबाट नम्बर मिल्छ, त्यहाँनिर फोन गर्नु भन्नुभयो।
बकाइदा लेटर पनि दिनुभएको छ कि
मैले त्यहाँबाट पनि निकालेर हामीले कल पनि गरेको, कल रिसिभ भयो तर उताबाट कुनै जवाब आएन, त्यत्तिकै रिसिभ मात्र भयो,
रिसिभ मात्रै भयो, जवाब
जवाब आएन, ठोस जवाब आएन।
जवाब आएन। त्यही भएर हामी सबै यसको निष्कर्षको लागि हामी यहाँनिर नेपाल एयरलाइन्समा आएको हौँ।
हामी यहाँ नेपाल एयरलाइन्समा आएको हो।
हामी रातभरि सुतेको छैन।
हामी आफै सुतेको छैन, हामीहरू 3 बजे उहाँबाट निस्किएको, हामी त्यही डिसिजनको लागि वेट गरेको।
हामी रातभरि सुतेको छैन, केही डिसिजन आएको छैन।
अहिले भर्खर उहाँहरूले भन्नुहुन्छ 1 घन्टा जति पर्खिनु, हामीहरू यहाँनिर अब खोइ के मिलाउँदै हुनुहुन्छ भनेर। त्यही भएर हामी शान्त भएर हामी बाहिरै बसिरहेको छौँ।
धेरैजनाको त आजबाट कम्पनीमा जोइन पनि हुनुपर्ने थियो होला होइन? के थियो
आजबाट मेरो भोलिबाट।
हजुर, मेरो भोलिबाट जोइनिङ छ। अनि मैले आजबाट, खासमा चाहिँ मेरो आजबाट जोइनिङ थियो, तर मैले मेरो म्यानेजरलाई मेसेज गरेको छु होइन, तर एटलिस्ट सी is understanding. अनि के भइरहेछ भने she can hold only today क्या, भोलि उहाँले गर्नु सक्नुहुन्न नि त, एक दिनको काम हो, दुई दिनको काम त मेरो लागि त गर्नुहुन्न नि त। त्यो भनेको त त्यो कम्पनी भनेको मेरो लागि होइन नि त, मैले त्यो कम्पनीको लागि काम गर्ने हो नि त। अनि हामीले यहाँनिर आफ्नो जागिर रिस्कमा राखेर अनि त्यसपछि एउटा एयरलाइन्समा ठिक छ, त्यो टेक्निकल इस्युज हुन्छ मानिन्छ होइन, मान्छौँ, हामी पनि मान्छौँ टेक्निकल इस्युज हुन्छ, मेबी बिग्रेको नै हुनसक्छ, तर त्यसको लागि अल्टरनेटिभ सल्युसन पनि हुन्छ। हामीले उहाँसँग त्यो पनि कुरा गऱ्यौँ कि अल्टरनेटिभ सल्युसन चाहिँ हाम्रो लागि राखिदिनु न त, अरू अरू पनि एयरलाइन्सहरू छन्, फ्लाइ दुबई छ, हिमालयन एयरलाइन्स छ, त्यतिकै त्यहाँनिर पार्किङ गरेर राखेको छ भनेदेखि एटलिस्ट हुन्छ नि त, त्यो युज गर्नुहोस्। सबैजनालाई अनि यहाँ विदेश जानलाई कोही पनि रहरले गएको हुँदैन, सबैको आफ्नो कसैको छोराछोरी छोडेर गएको हुन्छन्, कसैको परिवार पाल्नु परेको हुन्छ, सबैको कसैको वहाँनिर अहिले खाडी मुलुकको स्थिति कस्तो छ भनेदेखि हजुरले एक दिन जानु भएन भने हजुरलाई के न्यु पाउ हुन्छ कम्पनीलाई, अनि टर्मिनेट गरिदिन्छ क्या, उनीहरूलाई मतलब हुँदैन, किनभने उनीहरूले न्यु खोजिरहेको हुन्छ नि त, जागिर त हामीलाई चाहिएको हो नि त।
हो, उनीहरूलाई मतलब छैन।
अनि यो कुरा गर्दाखेरि चाहिँ उहाँहरूले केही रिस्पोन्सै गर्नुहुन्न क्या यस्तो कुरालाई। उहाँले चाहिँ प्रायोरिटाइज गर्नुहुन्छ, यो फल्ना यस्तो, यो प्रायोरिटाइज, यो चाहिँ मोस्ट प्रायोरिटाइज, त्यो होइन नि त। हामी
उहाँहरूले गर्ने हो र त्यो?
प्रायोरिटाइज भन्न खोजेको जसको चाहिँ भिजा एक्सपायर मान्छौँ, भिजा एक्सपायर हुन लागेको छ, त्यो भोलि हामी जोइन हुन्छौँ होइन, भोलि हामी जोइन भएन भने अब भोलि हामीलाई कम्पनी टर्मिनेट गरिदियो भने को रेस्पोन्सिबल हुन्छ क्या?
रेस्पोन्सिबल को
यहाँनिर कोही रेस्पोन्सिबल यहाँनिर हामी गर्छौँ भन्ने त छैन नि यहाँ कोही पनि। अनि उहाँहरूले अझै पनि कन्फर्म भन्नुभएको छैन कि आज नै हुन्छ भनेर चाहिँ कन्फर्मै गर्नुभएको छैन क्या,
यहाँहरू अन्यलमा हुनुहुन्छ सबैजना होइन? उहाँहरूले चाहिँ
के गर्न सक्नु भयो?
के गर्न सक्नु भएको छैन अहिलेसम्म चाहिँ।
हामी त्यही अघिदेखि वेटिङ गर्दैछौँ।
के गर्नुहुन्छ तपाईँहरू? यतिका यहाँ आइपुग्नु भएको छ होइन, उहाँहरूले अहिलेसम्म कुनै रेस्पोन्स गर्नु भएको छैन। अब तपाईँहरूलाई त एकदम
हामी डिसिजन नदिएसम्म हामी कतै जाँदैनौँ।
नदिएसम्म हामी यहाँबाट जाँदैनौँ हामी त।
हामी डिसिजन नदिएसम्म यहीँ बस्छौँ।
हजुर, हामीलाई डिसिजन चाहिन्छ।
हामी यहाँबाट हल्लिँदैनौँ। अब धर्ना दिन पऱ्यो हामी यहाँ दिन्छौँ, तर हामी हल्लिँदैनौँ। यहाँ डिसिजन हुनैपर्छ र हामीलाई कसरी हुन्छ हाम्रो गन्तव्यसम्म पुर्याउनै पर्छ।
डिसिजन त हुनैपर्छ आज।
हामी 239 जना मान्छे छ यहाँ, 239 जना,
239जना यहाँ आइपुग्नु भएको छ।
239 जना छौँ हामी, सबैजना छौँ, एकजना होइन, 239 जनालाई हाम्रो गन्तव्यसम्म पुर्याउनु पर्यो भन्ने हाम्रो धारणा छ। अब हाम्रो त्यही छ माग, जसरी पनि पुर्याइदिनु पर्यो। अब उनीहरूले क्यान्सल गरेको छ, उनीहरूले जसरी पनि पुर्याउनु पर्ने त उनीहरूको कर्तव्य हो, त्यो चाहिँ पुरा गरिदिनु पर्यो भन्ने हाम्रो माग छ।
कमसेकम हामी 9 बजेदेखिबाट चाहिँ यो अफिसमा आएर बसेको, यो कार्यालयमा आएर बस्यो। त्यहाँ पनि हामीले धेरै बेर कुरा गऱ्यौँ र अहिले यहाँ आएर कुरा गर्दाखेरि उहाँलाई अहिले फोन सम्पर्क गर्नु खोज्दाखेरि उहाँले भन्नुहुन्छ टाइम लाग्छ, टाइम लाग्छ। उहाँहरूको चाहिँ टाइम चाहिँ यत्रो यत्रो महत्त्व हो नि, अनि हाम्रो टाइमको चाहिँ के नो भ्यालु, नो भ्यालु। हामी हिजो बेलुकादेखिबाट भनौँ आज 14-15 घन्टा भइसक्यो, त्यो हाम्रो टाइमको चाहिँ भ्यालु छैन।
सुतेको पनि छैन, सुतेको पनि छैन हामी,
उहाँहरूलाई 5 मिनटको लागि पनि उहाँहरूकोसँग टाइम छैन भने हामी यत्रो जनताहरू, यत्रो यो यात्रुहरू जति पनि परेसानी अप्ठ्यारोमा परेकोहरूलाई त एकपल्ट आएर उहाँले यस्तो इमर्जेन्सी, यो भनेको त इमर्जेन्सी बेला हो, उहाँले आएर कमसेकम उहाँले आज नभए पनि हिजोको बेलामा हिजै आएर पनि ल है तपाईँहरूलाई हामी यस्तो गरिदिन्छौँ भन्नुभयो भए अलग्गै कुरा। उहाँलाई खोज्दै हामी आउँदाखेरि पनि उहाँलाई भेट्नुलाई हामीले यहाँ टाइम लिनु पर्यो, तर हाम्रो टाइमको चाहिँ भ्यालु खोइ, हामीले हाम्रो चाहिँ टाइमको भ्यालु नहुने, उहाँलाई चाहिँ 5 मिनट पनि हामीले कुरेर बस्नुपर्ने। उहाँ चाहिँ यो के यहाँको पुरै सरकारै हो र? यो हामी सबै यो नेपाली जनताहरू होइन र? उहाँ पनि त जनताले
जनताको सर्भिसको लागि बसेको हो।
बसेको कर्मचारी हो त। अनि जनतालाई यस्तो दुःखमा राखेर उहाँ चाहिँ आनन्दले बस्ने, उहाँलाई चाहिँ अब टाइम टु टाइम खाना पिना सबै थोकले हामी बिहानदेखिबाट न चिया न पानी न केमा बसेर भोकै त छौँ नि।
भोकै छौँ हामी, खाना खाएको छैन।
अनि अहिले उहाँलाई कल गर्दाखेरि, उहाँलाई सम्पर्कमा ल्याउनु खोज्दाखेरि उहाँ आउनुहुन्न भने उहाँको जतिको टाइमको भ्यालु छ त्यति हाम्रो टाइमको भ्यालु छ। हाम्रो टाइमको भ्यालुको उहाँले चाहिँ कसरी हो त्यो उ गर्नु पर्यो, हामीलाई पनि यहाँ सोल्युसन दिनु पर्यो।
हामी यत्तिकै यहाँ आएर उफ्रिरहेको पनि छैन, हामी यहाँ कुनै यहाँ रमाइलोको लागि दौडिन आएको पनि होइन। हामीलाई यहाँ समस्या पर्यो भनेर मात्रै यहाँ समस्याको लागि आयो, नत्र हामी यहाँ यो एयरलाइन्स अफिस भनेर हामी जिन्दगी कहिले पनि आएको थिएन, आउनु पनि नपरोस्, अबदेखि आउनु पनि नपरोस्।
बाध्यताले आउनु।
म सबै नेपाली जनताहरूलाई के भन्छु भने यो नेपाल एयरलाइन्सबाट चाहिँ कसैले पनि टिकट काट्ने काम चाहिँ कसैले पनि नगर्नुहोस्, किनकि गल्ती कसैले नगर्नुहोस्। गल्ती हामीले गरेर दुःख पायौँ आज, अबदेखि नगर्नु होला। यदि उहाँले राम्रो तरिकाले गरेर ल अबदेखि चाहिँ सहज रूपमा सबैले चाहिँ राम्रो तरिकाले गर्नुहुन्छ भने ओके, नेपाल एयरलाइन्स ठिकै छ, हामी मान्छौँ, हामी गरिरहन्छौँ होइन। तर उहाँले त्यस्तो गर्नुहुन्छ भने चाहिँ हामी मान्दैनौँ।
फलोअप गर्छु है म।
अहिले पनि सर यहाँ मान्छे आइरहेको छैन, हेर्नु त माथि अफिसको मान्छे सम्बन्धित मान्छे बोलाइदिनु भन्दाखेरि मान्छे आइरहेको छैन।
ल, म फलोअप गर्छु। त्यहाँको अपरेसन डिरेक्टर आज छुट्टीमा हुनुहुँदो रहेछ, फोन स्विच अफ छ होइन।
अह
मैले त्यहाँको जिएम सरलाई फोन गरे हो होइन, म उहाँलाई फेरि फलोअप गर्न लगाउँछु है।
हजुर हजुर सर, हुन्छ सर हुन्छ। हाम्रो यहाँ समस्या सुनिदिने मान्छे नै भएन कि यहाँ अफिसमा।
हिजो बेलुका 11:30 बजेको फ्लाइट, दुबईको फ्लाइट थियो, नेपाल एयरलाइन्सले त्यो फ्लाइट भर्नुपर्ने थियो। यद्यपि त्यो फ्लाइट क्यान्सल भएसँगै यति बेला चाहिँ 200 झन्डै 250 यात्रुहरू चाहिँ नेपाल एयरलाइन्सको कार्यालयमा आइपुग्नु भएको छ। विशेष गरी आजको लागि उहाँहरूले चाहिँ फ्लाइट को व्यवस्था गरिदिन्छु भनेर भन्नुभएको थियो, त्यो नगरेसँगै चाहिँ उहाँहरू यति बेला चाहिँ नेपाल एयरलाइन्सको कार्यालयमा आइपुग्नु भएको छ। विशेष गरी हिजो त्यो फ्लाइट किन क्यान्सल भएको थियो, के भएको थियो, त्यो जानकारी लिनका लागि हामी नेपाल एयरलाइन्सको म्यानेजमेन्ट टिमसँग चाहिँ कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर।
हजुर नमस्कार।
यो हिजो बेलुका फ्लाइट क्यान्सल भएछ होइन, के छ यो कारण के?
हिजो हाम्रो बेलुका तपाईँलाई दुबईको फ्लाइट बेलुका राति जानुपर्ने होइन। हिजो हाम्रो नारिताबाट बेलुका 6 बजीतिर फ्लाइट आएर 4:30 बजीको सेड्युल हो, त्यो आएर त्यही जहाज चाहिँ हामीलाई तपाईँलाई बेलुका दुबईको लागि काठमाडौँ दुबई अनि त्यहाँबाट बिहान दुबई काठमाडौँ, आज बिहान दुबई काठमाडौँ आउने गरी सेड्युल गरेका थियौँ। तर ल्यान्डिङको बेलामा चाहिँ त्यो जहाजमा चाहिँ तपाईँलाई लाइटनिङ स्ट्राइक भएर चट्याङ परेर केही समस्या देखिया हुनाले त्यो जहाज ग्राउन्डेड भएको अवस्थामा राति हामीले त्यसलाई व्यवस्थापन गर्न खोज्दा खोज्दै पनि हाम्रा इन्जिनियरहरू लाग्दा लाग्दा पनि त्यो जहाज बन्न नसकेको अवस्थाले त्यसलाई हामीले बाध्यतावश क्यान्सल गर्नुपर्ने अवस्था रह्यो। र त्यो क्यान्सल भएपछि त्यहाँ रहेको यात्रुहरूलाई जसलाई चाहिँ उहाँहरूलाई दुःख भयो, त्यतिखेर त उहाँहरूलाई सकस भयो, त्यसलाई चाहिँ उहाँहरू सबैलाई हामीले होटेलमा लगेर व्यवस्थापन गरेका छौँ। र त्यही फ्लाइटले चाहिँ आज बेलुका त्यही यथावत समयमा सानो जहाजबाट 3:30मा प्यासेन्जर अलिक धेरै हुनुहुन्थ्यो, त्यो ठुलो जहाजमा हामीले सेड्युल गरेका थियौँ। आज सानो जहाजबाट बेलुका हामी तपाईँलाई अहिले व्यवस्थापन गरेर उहाँहरूलाई लाने व्यवस्थापन गर्दैछौँ।
अब यो विकल्प थियो होला सर, उहाँहरू चाहिँ एउटा बोर्डिङ पास लिएर भित्र पसेर अब चाहिँ हाम्रो फ्लाइट हुने बेलामा चाहिँ उहाँहरू क्यान्सल भएर बस्नु परेको स्थिति छ। अनि उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ के अरे एउटा सुरक्षाकर्मी नै लागेर त्यहाँबाट तपाईँहरू निक्लिनु नत्र हामी चाहिँ हतगडी नै लगाएर तपाईँहरूलाई निकाल्छौँ भन्ने जस्तो कुराहरू पनि आयो भनेर कुरा उहाँहरूले गर्नुभएको छ। यो के हो सर? अब यो अन्तिम स्थितिमा आएर विकल्प केही हुँदैन थियो यो बेला?
होइन, तपाईँले भने जस्तो चाहिँ हामीले त्यस्तो तपाईँलाई हतकडी लाउनेहरू त्यस्तो हामीले सुनेको छैनौँ र त्यो हुँदा पनि कदापि हुन सक्दैन त्यो होइन।
उहाँहरूको कुरा हो यो अहिले यात्रुहरूको।
त्यो कुरा उहाँहरूले कसरी त्यो हामीलाई जानकारी पनि आएको छैन र एभिएसन सेक्टरमा एयरपोर्टमा त्यो गरिँदैन भन्ने हामी चाहिँ विश्वस्त छौँ होइन। त्यसमा हरेक विकल्पमा हामीले हिजो बेलुका पनि राति 12 12:30 बजीसम्म हामी आफै सबै बसेर फोनमा हुन्छ, त्यहाँ स्ट्यान्ड बाई जो हुनुहुन्छ एयरपोर्टमा पनि हाम्रो कर्मचारी हुनुहुन्छ, हामीले हरेक विकल्पमा एक्सर्साइज गर्न खोज्या हो होइन। तर के हो भने हाम्रा इन्जिनियरहरूले त्यो जहाजलाई जान लान सकिन्छ कि यात्रुहरूलाई दुबई पुऱ्याउन सकिन्छ कि भनेर हामीले हरमकदुर प्रयास गर्दा पनि त्यो चाहिँ अब अहिले तपाईँलाई चाहिँ के हो भने प्राविधिक विषय भयो, त्यसमा केही लाइटिङ देखेपछि अब प्राविधिक समस्या देखेपछि जहाज उडाउने कुरा भएन। त्यसपछि हामीले 320लाई पनि कहीँ व्यवस्थापन गर्न सकिन्छ कि भन्दाखेरि अहिले चाहिँ एयरपोर्ट पनि तपाईँलाई 23:45 राति 11:45 बजीदेखि नोटाम छ। अनि आकस्मिक रूपमा तपाईँलाई अब राति गर्दाखेरि 2-3 बजे आउँदा नसक्ने भएपछि त्यसलाई के गर्ने भन्दा आज उहाँहरूलाई होटेलमा लगेर व्यवस्थापन गर्ने र भोलि आज हिजोको कुरा गरे भने आज चाहिँ उहाँहरूलाई त्यो समस्याबाट समाधान गर्दै बेलुका लाने भनेर हामीले त्यो विकल्पमा एक्सर्साइज गरेर कुनै पनि विकल्प ननिक्लिएपछि मात्रै उहाँहरूलाई हामीले चाहिँ होटलमा जान अनुरोध गरिया हो। त्यहाँ कुनै जोर जबरजस्ती कुनै पनि तपाईँलाई त्यस्तो भएको जानकारी छैन र त्यो हुँदैन कदापि पनि, त्यो चाहिँ हामी एसुरेन्स गर्न चाहन्छौँ।
हिजो एउटा कागज नै गर्नुभएको रहेछ, यहाँले चाहिँ एउटा लिखित कागज गर्नुभएको रहेछ, भोलि फर्स्ट आवरमा चाहिँ हामीलाई कुनै व्यवस्था गराउँछौँ तपाईँहरूलाई भनेर चाहिँ उहाँहरूलाई होटलमा लगिएको रहेछ। त्यो पत्र पनि हामीले देख्यौँ होइन। पहिलो आवरमा यो नभएपछि उहाँहरू चाहिँ यहाँ आइपुग्नु भएको छ अहिले होइन, तल हुनुहुन्छ झन्डै 249 जना चाहिँ यात्रुहरू हुनुहुन्छ। उहाँहरूलाई किन तपाईँहरूले जवाब दिनुहुन्न, किन जवाब दिनबाट पन्छिनु भयो?
होइन, जवाब दिन कसरी पन्छ्या छौँ र हजुरले नै भन्नुभयो हिजो चिठी उहाँहरूले प्राप्त गर्नुभएको छ भने चिठी पनि एउटा प्रकारको जवाफै भयो।
होइन, उहाँहरूले खोजिरहनु भएको छ प्रतिनिधि,
त्यहाँ हाम्रो स्टाफले हिजो पनि डिल गरिरहनु भएको छ।
होइन पहिलो आवरमा पठाउँछु भन्नुभएको रहेछ।
पहिलो आवर भनेको यस्तो हुन्छ, हजुरलाई के हुन्छ भने एभिएसनमा हामीले चाहेर पनि अहिलेको अहिले एयरक्राफ्ट कुनै पनि सेक्टरमा उडाउन सक्ने अवस्था रहँदैन। त्यहाँ सर्टेन पर्मिसनहरू लिनुपर्ने हुन्छ, ओभर फ्लाइङहरू लिनुपर्ने हुन्छ, त्यो भनेको चाहिँ तपाईँलाई सर्टेन टाइमहरू लाग्छ। आज चाहेर पनि हामीले हिजोको बेलुकाको बिहान, फेरि हामीसँग बिहान पनि त जहाजको सीमित थियो। अहिले बिहानको जहाज एउटा दिल्ली, फेरि दिउँसो बेङ्गलोर, फेरि दिउँसो दिल्ली, यो पनि त सेड्युलमै थियो। हिजो उहाँहरू यात्रुसँगै यो अहिले रोके अब यो यात्रुहरूलाई पनि त दुःखै हुन्थ्यो। त्यो हुँदाखेरि हामीले के भन्यो भने बरे बेलुकाको त हाम्रो सेड्युलै छ, त्यो सेड्युलमा म्यानेज गरेर उहाँहरू हिजो राति जति दुःख पाउनु त पाइसक्नुभयो। अब हामीले त्यसलाई चाहिँ उच्चतम व्यवस्थापन के गरी लान सकिन्छ भनेर उहाँहरूलाई अहिले जसलाई अप्ठ्यारो छ त्यहाँ रुट गरेर अहिले तल हाम्रो टिकटिङलै तपाईँलाई हिजोको टिकट आज चेन्ज गर्ने उहाँहरू आउनुभएको हो नि त। त्यो गर्दैछौँ। हाम्रो समस्या समाधान गर्नलाई हाम्रो स्टाफहरू त्यहाँ अहोरात्र खटि नै रहनु भएको छ नि। हिजो राति पनि हामी 1-2 बजीसम्म नै छौँ, बिहान 6-7 बजीदेखि नै खटि नै रहेछौँ। त्यसैले यो होइन कि हामीले गरेको छैनौँ, होइन। हरेक विकल्पमा हामीले सोचेर काहीँ कुन विकल्प चाहिँ उत्तम विकल्प हुन्छ त्यसमा चाहिँ हामीले अहिले तपाईँलाई यात्रुहरूलाई त्यसै अनुसार व्यवस्थापन गर्ने प्रयास गरिरहेछौँ।
अब यो 239जना 49जना जति हुनुहुन्छ अहिले उहाँहरू सबैलाई बेलुका पठाउनुहुन्छ?
होइन, त्यसमा अब यस्तो छ, हिजो चाहिँ अहिले मैले भने थ्रु हाम्रो वाइड बडी जहाज हामीले हिजो सेड्युलमा राखेका थियौँ। वाइड बडीमा 274को सिट हुन्छ हाम्रो, तपाईँलाई 256 18। हाम्रो अहिले चाहिँ सानो जहाज मात्रै उपलब्ध, ठुलो जहाजको अहिले पनि अब हामीले एयरबससँग कन्सल्ट गरिरहेछौँ। हाम्रो इन्जिनियरिङ टिमले एयरबसले अब तपाईँलाई त्यो जहाज खोल्यो भने भनेको उडान योग्य छ भनेर हामीलाई अनुमति दियो भने एउटा अवस्था रह्यो, होइन भने हामीले त्यसलाई चाहिँ सानो जहाजमा व्यवस्थापन गर्ने पर्ने हुनाले 158जनालाई आज लान्छौँ। अनि फेरि भोलि बेलुका पनि हामीले अब आज जति प्यासेन्जरहरू त्यसमा समेटिन सक्नुहुन्न त्यसलाई फेरि भोलि बेलुकाको सेड्युलमा फेरि त्यसरी एडजस्ट गर्दै गर्ने र भोलि बेलुकाको प्यासेन्जरलाई यसरी अब जहिलेसम्म जहाज बन्दैन हामीले अनि केही प्यासेन्जरहरू जसलाई अलिकति आपतै छ, जसको भिसा एक्सपायर छ भने हामीले अरू विकल्पमा भयो भने अरू जहाजहरूमा पनि सिट पाइयो भने त्यहाँबाट पनि हामीले उहाँलाई सिट किनेर भनेको टिकट किनेर पनि लाने व्यवस्था पनि मिलाइरहेको छौँ। त्यो
अब तपाईँहरूले यही कुराहरू चाहिँ गएर उहाँहरूलाई चाहिँ जवाफ दिनु पर्यो, उहाँहरूले जवाफ खोजिरहनु भएको छ बाहिर बसेर। हामीलाई चाहिँ भन त उहाँहरूले चाहिँ दुई लट गरेर पठाउने भनेर कुरा आएको छ भनेर भनिरहनु भएको थियो। उहाँहरूलाई जवाफ दिन चाहिँ किन तपाईँहरूको कुनै पनि निकाय त्यहाँ तल गएको पाइएन कि जवाफ दिन?
होइन, तल त हाम्रो सेल्सको अफिसै छ, त्यहीँ उहाँले जवाफ दिएर उहाँले अहिले तपाईँले कसरी थाहा पाउनुभयो त दुईचोटि गरेर पठाइन्छ भनेपछि हामीले जवाफ दिएर नै उहाँले थाहा पाउनुभयो। त्यसै अनुसार
तर आधिकारिक यात्रुहरूले यहाँको प्रतिनिधिहरूसँगको
अनि प्रतिनिधि भनेको मेरा तलको स्टाफ पनि त मेरा प्रतिनिधि हो नि त, कर्मचारी मेरा प्रतिनिधि होइन र उहाँहरूले टिकट चेन्ज गरिदिनु भएको छ, उहाँहरूलाई कुन एयरक्राफ्टमा भनेको कुन एयरलाइन्समा टिकट छ भनेर त्यसमा तपाईँलाई रिरुट गरिदिनु भएको छ, भरेको हाम्रै फ्लाइटमा हालिदिइरहनु भएको छ, नअटेकोलाई तपाईँलाई अब जसको भिसा एक्सपायर हुँदै छैन अलिकति केही समय छ भने उहाँहरूलाई अनुरोध गरिरहनु भएको छ अर्को फ्लाइटमा जानु भनेर। त्यो सबै हामीले नै गरिरहेको, मेरै स्टाफले गरिरहेको, इन्डिभिजुअल मलाई भेटिएन होला वा मसँग सम्पर्क गर्न अहिले तपाईँ पनि आउँदाखेरि मैले त तपाईँलाई भागे त छुइनँ, तपाईँलाई मैले बोलाएरै आउनुहोस् के छ भनेर भने हो नि त यहाँ, होइन र? त्यसैले हामी कहीँ पनि भागेका छैनौँ, हामी यो यात्रुको सेवामै बसेको हो, हामी तपाईँलाई हाम्रो लक्ष्य नै त्यही हो होइन, हामीले जहाज उडाएरै उ गर्नुपर्ने हो। त्यसैले त्यसमा केही छैन, यात्रुहरू पनि आउन सक्नुहुन्छ, हामीसँग सबै समस्या राख्न सक्नुहुन्छ, जवाफ माग्न सक्नुहुन्छ, त्यसमा हामी एकदम तयार छौँ। हजुर,
अहिले चाहिँ यो कतिवटा फ्लाइट चाहिँ सञ्चालन छ नियमित, कतिवटा ग्राउन्डेड भएको छन्, के छ अहिले नेपाल एयरलाइन्सको अहिलेको तत्कालको?
यस्तो छ, एउटा चाहिँ हाम्रो हिजो तपाईँलाई ब्याङ्ककमा सेड्युल मेन्टेनेन्सलाई हिजो गएको छ ठुलो जहाज, त्यो भोलि आइपुग्छ बेलुका होइन। अनि हिजो चाहिँ त्यही अब तपाईँलाई मैले भने नारिताबाट आउने क्रममा अब तपाईँलाई चट्याङ ल्यान्ड स्ट्राइक परेको चट्याङ परेर चाहिँ अलिकति तपाईँलाई त्यसले गर्दा त्यो समस्याग्रस्त छ। भोलि बेलुका आइसकेपछि हामीसँग अहिले चाहिँ आज चाहिँ दिन चाहिँ हामीसँग दुईवटा न्यारो बडी मात्रै सञ्चालनमा छ। भोलि बेलुका एउटा जहाज फेरि तपाईँलाई सेड्युल मेन्टेनेन्स अनुसार ब्याङ्ककबाट आएपछि दुईवटा सानो एउटा ठुलो मेन्टेनेन्स भनेको सञ्चालनमा रहन्छ। यो जहाज पनि उहाँले मर्मत गर्नेलाई हाम्रो एयरबससँग कन्सल्ट गरिरहनु भएको छ हाम्रो इन्जिनियरिङ टिमले। अब त्यो उहाँहरूले एयरबसले अब सर्टेन उडाउन मिल्छ भनेर केही कन्सेसन दिनुभयो भने तत्कालै पनि उड्न सक्यो होइन। अब केही कुराहरू प्राविधिक समस्या भएर केही चाहिँ यो चाहिँ मर्मत गर्नुपर्छ भने चाहिँ त्यसलाई अलिक एक्सपिडाइट गरेर कति चाँडो सकिन्छ बनाएर त्यसलाई चाहिँ सञ्चालनमा ल्याउनेलाई हाम्रो टिमहरू लागिरहनु भएको छ।
अन्तिममा चाहिँ बारम्बार आज मात्रै होइन, नेपाल एयरलाइन्समा प्राय यात्रुहरूको गुनासो रहन्छ, यस्तै खालका समस्याहरू बारम्बार दोहोरिरहन्छन्। नेपाल एयरलाइन्समा यत्तिका धेरै समस्याहरूको कारण के हो, किन यत्तिका धेरै समस्याहरू आयो?
होइन, अरू तपाईँले कुन कारण भन्नुभयो, यही तपाईँले जहाज बिग्रिने समस्याको कुरा गर्नुभएको हो भने, किनभने हामीले तपाईँलाई हामीसँग अहिले दुईवटा अन्तर्राष्ट्रिय स्तरमा उड्नलाई दुईवटा ठुला दुईवटा साना जहाज हामीसँग छन्।
एकदम धेरै ग्राउन्डेड धेरै हुन्छ।
हामीले ती जहाजको अधिकतम उपयोग होस् भनेर धेरै ठाउँमा धेरै सेक्टर 11वटा सेक्टरमा र धेरै फ्रिक्वेन्सी राखेर फ्लाइट मेन्टेन गर्ने हाम्रो सेड्युल बनाइरहेछौँ। अब त्यो हुँदाखेरि के हुन्छ भने हाम्रो एउटा पनि फ्लिट वा एउटा पनि एयरक्राफ्ट डाउन हुनु भनेको मोटामोटी 25% तपाईँलाई के भयो, हाम्रो तपाईँलाई इक्विपमेन्ट डाउन भयो। अब 25% डाउन बित्तिकै हामी म्यानेज गर्न सक्ने कन्डिसनमा हामीलाई नेक्स्ट डे वा कुनै कुनै विकल्प दोस्रो विकल्पमा जानुपर्छ। हामीले थोरै अब तपाईँलाई भनेको तिनवटा मात्रैमा एयरक्राफ्ट राखेर सेड्युल राख्ने हो भने त एउटालाई एक्स्ट्रा राख्ने हो भने त यो समस्या हुँदैन थियो। तर त्यसले के हुन्छ भने फेरि जहाजको अन्डर युटिलाइज हुन्छ। हामीले यसलाई अधिकतम युज गरेर रेभेन्यू पनि तपाईँलाई जेनेरेट गर्नु छ र प्यासेन्जर यात्रुवर्गलाई सेवा पनि दिनु छ। यसले गर्दाखेरि के हो भने हामीसँग जहाजको कमीले गर्दाखेरि कहिलेकाहीँ यो समस्या आउँछ। अरू ठुला जहाज ठुला कम्पनीमाहरू भने प्राविधिक समस्या नआउने त होइन, तर उहाँहरूसँग के हुन्छ भने धेरै जहाज हुनाले केही सर्टेन टाइम पछि सर्टन our पछि उहाँहरूको म्यानेज हुन्छ भने हाम्रो त्यो आवर चाहिँ अलिकति तपाईँलाई लेनदेनिङ हुन्छ, अलिकति बढ्छ। नभए तपाईँलाई एभिएसनमा त सबैले गर्ने त यही हो तपाईँलाई, किनभने जहाजलाई 13-14 घन्टा त उडाउने अधिकतम प्रयास त हाम्रो रहनु पऱ्यो नि त। त्यही रहँदाखेरि राख्दा राख्दै पनि एउटा जहाज बिग्रिने बित्तिकै के भयो, अब तपाईँसँग हामीसँग अर्को विकल्पमा जानु सक्दैनौँ, त्यही तिनवटाबाट फेरि त्यो म्यानेज गरेर चौथो बनाउनु पऱ्यो। त्यही हुँदाखेरि अहिले तपाईँलाई मैले भनिरहेको छु, हिजो तिनवटाबाट म्यानेज गरेर त्यो आज म्यानेज गर्दैछौँ नि। यसरी म्यानेज गर्दै लाँदाखेरि कहिलेकाहीँ यात्रुवर्गलाई अलिकति असुविधा भएको हो, नभएको होइन। नभए हाम्रो त्यो अरू चाहिँ के हो भने अरू कुनै पनि उद्देश्य होइन, त्यो जहाजलाई अधिकतम उपयोग गरौँ र यात्रुलाई सेवा दिउँ भन्ने हिसाबले गर्दाखेरि मात्रै यो रहेको।
अब जति पनि यात्रुहरू अहिले हुनुहुन्छ आज र भोलि गरेर उहाँहरूलाई उडाइसक्नुहुन्छ
आज र भोलिको उडाइ म्याक्सिममहरूलाई आजै उडाउँछु भनेको हाम्रो अहिले 150जना जति आजै उड्नुहुन्छ यात्रुहरू होइन।
अनि 158 भन्नुभयो।
158मा 8जना बिजनेस, तपाईँलाई 50 150 चाहिँ न्याउदा। त्यसो गर्दाखेरि केही हामीलाई क्रुलाई पनि सिट चाहिन्छ, किनभने हामी त्यही डबल क्रू सेट जाने भएर 2 4 6 सिट जति तपाईँलाई क्रुलाई चाहिने हुनसक्छ होइन। त्यो बाहेक अब सबैमा हामी आज त्यसमा लान्छौँ न्यारो बडी एयरक्राफ्टमा, त्यहाँ आज रहनु भएकोलाई फेरि भोलि लान्छौँ। यो बिचमा जहाज हामीसँग बन्यो भने सबै समस्या समाधान हुन्छ होइन। केही गरी यो जहाज एक दुई दिन लाग्ने भयो भने फेरि भोलिको दुखा फेरि प्यासेन्जर त हुनुहुन्छ नि, त्यसले फेरि तपाईँलाई एक दिन बरु तर ढिलो हुन सक्ने सम्भावना रहन्छ। तर जहाज बन्यो भने त्यो सम्भावना होइन, त्यो आजै पनि समाधान हुनसक्छ। अब त्यो चाहिँ प्राविधिक समस्या हुनाले उहाँहरूले कोअर्डिनेट गरिरहनु भएको छ, बनाउने प्रयास गरिरहनु भएको छ उहाँहरू र तपाईँलाई अब एकछिनपछि जवाफ आउँछ कहिले बन्ने कसरी बन्ने भनेपछि त्यहाँपछि हामी पुरा प्लान म्यानेज गर्न सक्छौँ।
भनेपछि सबै कुराबाट चाहिँ यात्रुवर्गबाट नि गुनासो आइरहने नेपाल एयरलाइन्सलाई चाहिँ समयले पनि धोका दिएछ हिजो बेलुका, होइन?
हिजो बेलुका त्यस्तै हो।
त्यसरी।
अब त्यही जहाजमा चाहिँ तपाईँलाई लाइटनिङ स्ट्राइक नभएको वा चट्याङ नपरेको भए त त्यो जहाज सुचारू रूपमा दुबई जान्थ्यो, आज आउँथ्यो, यो तपाईँहरू पनि आउनु नथ्यो, यात्रुवर्गलाई पनि दुःख हुँदैन थियो। अब तर अब अकस्मात रूपमा भयो होइन। अब तपाईँलाई त्यही जहाजमा लाइटनिङ स्ट्राइक भएपछि त अब फेरि प्राविधिक समस्या भएको कुरामा जहाज उडाउनु त मिलेन, जोखिम लिएर जहाज उडाउने भन्ने कुरा हुँदैन पनि, पाइँदैन पनि। त्यसले गर्दाखेरि यो तपाईँलाई हिजो आकस्मिक रूपमा आएको समस्या हो, यो कुनै पनि अरू हिसाबले होइन।